Hi everyone, good morning. Welcome or welcome back to my new another video. It's me Sushma Rai. अनि नानीको नाम के हो? हाई गरिदिनुहोस् त भिडियोमा। हाई भन्नु। म माम खाँदैछु भन्नु।
म माम खाँदैछु।
इजी माम खाँदैछु भन्नु त।
म इजी माम खाँदैछु।
अनि
म पहिला दुध खान्छु।
दुध खाने? दुध पोखिन्छ है? यहाँ त दुध सक्यो नि त, खोइ यहाँ दुध यहाँको लगाइदिन्छु ल। सेलाउँछ नि त लु। मिठो। ल हेर्नुहोस् यता फेरि। हाम्रो गुड गर्ल नि। म त माम खान्छु भन्नु त।
म माम खान्छु।
धेरै खान्छु नि। अनि म नानी माम खाएर के हुनुहुन्छ अरे? हेल्दी हुनुहुन्छ। अनि स्ट्रङ चाहिँ को हुन्छ?
नानी।
नानी हुन्छ नि। ल इजी दिन्छ म त्यो खाइसक्ने। ए लिनु छिटो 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 छिटो। को मुमा आउनुभयो? अब यति मात्रै छ नानीको माम नि, खाइसक्नु लाग्नुभयो नि। स्कुल जानु नानीलाई चाहिँ ढिला हुन्छ नि त, त्यही भएर बिहानै खाना खुवाउँछौँ। 8 बजेपछि जानुहुन्छ होइन त नानी? कि कति बजे स्कुल जानुहुन्छ?
म 8 बजे।
8 बजे जानुहुन्छ नि। नानीको होमवर्क लेखिसक्नुभयो?
होमवर्क लेखेको छैन म।
लेख्नु भएको छैन? ला, अब माम खाएर होमवर्क लेख्ने ल।
हस्।
Are you excited?
ए?
लिनु माम माम। आ आ आ आ आयो है चराको बच्चा आयो है। गममा खानुभयो नि। माम झरेछ। आ त्यसले घोच्नु भएको मोबाइलले। अहिले यति नै ल, बाई गरिदिनु अहिलेलाई। खोइ छेमा पनि आउनुहोस् यता भिडियोमा। Hi, good morning. स्वागत छ तपाईँलाई मेरो ब्लगमा।
धन्यवाद।
हामी चाहिँ यहाँ खाइहाल्नुहोस् है, स्कुल जानु ढिलो हुन्छ नि। मैले चाहिँ मुख पनि चुटिसकेँ भन्नु त होइन। अब उसको चाहिँ खानापानी सक्यो, अब स्कुल जानुलाई मुमाले रेडी गरिदिनुहुन्छ नि।
निनी मेरो निनी निनी यो मेरो बेलुन ल।
नानीको बेलुन नछुनु हो।
अनि यो मेरो बल पनि नछुनु।
ओके।
ठुलो पनि बल नछुनु।
ओके, भरे चाँडै आउनु ल। ल बस्नु यहाँ। सक्यो नि त खानापिना, अनि एकछिन खेल्छ अनि स्कुल जानुहुन्छ नि, होइन त? बाई। आउनुहुने? तपाईँ पनि जानुहुने? तपाईँ पनि जानुहुने?
हजुर, यो मेरो ल्याउनु पर्ने।
के हो?
यो मेरो बत्ती यहाँ राख्नु पर्ने फुपूको कोठामा।
हो, ओके। रनिङ फेरि यस्तो हाँस्छ नि। अब मेरो पालो खाजा खानु पर्यो। यो चाहिँ मेरो ब्रेकफास्ट हो, अब खानु पर्यो। दुध पनि अलिक धेरै तातेन रहेछ।
म चाहिँ तिल पनि भुट्नु पऱ्यो अचारको लागि। कति हो हुन्छ। आज चाहिँ हाम्रो घरमा फुपाहरू पाहुना आउँदै हुनुहुन्छ नि त, उता विराट चोकदेखि। त्यही पनि यहाँ दाल अचार खाना चाहिँ अहिले बनाउनुहुन्छ। पनि भुटिसक्यो। अब आज सेल्फ पनि बनाउनु पर्ने छ, रेडीहरू गर्नु भएको छ। चामल अघि भिजाइदिइसक्नु भयो, अब यहाँ राखेर कुट्ने अरे। तर यो चाहिँ म चाहिँ कुट्न चाहिँ सक्दिनँ, मलाई चाहिँ रहर चाहिँ लाग्छ कुट्नको लागि। अलिअलि कुट्छु अनि छेमाले कुट्नुहुन्छ होला। हात पोलिहाल्छ यो फलाम उचाल्दा त। यता चाहिँ आज काम गर्ने मान्छे पनि आइसक्नु भएछ। ऊ बनाउँदै हुनुहुँदो रहेछ बिहानै आएर। यो चाहिँ पार्किङ एरिया बनाउनु भएको क्या, पानीले नभिजोस् भनेर। स्कुल जान लागिसक्यो बेबी। अब
गाडी आउँछ नि। आउँछ नि यहाँ।
मैले चाहिँ नानीको एक दुईवटा लुगा पनि पखालिसकेँ, अब सुकाउनु पऱ्यो। आमामा छतमा त घामले त चढ्नै नसक्ने भएको छ। यस्तो घाम लागेको छ, एकैछिन लुगा चाहिँ सुक्छ। यो साइडको भ्यू चाहिँ यस्तो छ, कस्तो हरियाली अनि घाम पनि लाग्दैछ। यो घर त कति चाँडै बनाइसकेछ हौ, अस्ति भर्खरै बनाउँदै थियो म आउँदाखेरि। अब झर्नु पऱ्यो घामले पोल्यो पुरा माथि त। त्यो पनि कुट्दै हुनुहुन्छ, मैले कुटेको त सक्दै नै सकिनँ, यति पनि हात गलिहाल्यो। अब यति मात्रै बाँकी रहेछ। यो कुटिसक्नु भएको?
कुटिसकेको छैन, छिल्काउनुपर्छ।
यत्तिकै हुन्छ त। पसिना त आम्मामामामा कति धेरै काम, मैले त कुट्नै नसकेर तेरेका। फेरि कुट्छु एकचोटि।
है रोटी पोल्ने पिठो त।
आज कोसेली हो, अब कता कता जानुपर्ने छ, त्यही भएर। हात काटेछ बिचराको एउटा त्यो अङ्कलको,
कसको? माथि हो कि तल?
उयो बुढो अङ्कलको हजुर।
दबाई ल्याइदिनु पर्थ्यो त।
अनि मैले एलोभेरा लगाउनु न, त्यसको नाम के भन्छ हौ त्यो लामो लामो क्या ट्याप्याक ट्याप्याक तान्नेको?
त्यो त होइन, त्यसलाई थियो आइडिनहरू मलाई पनि थियो नि त।
मलाई त थाहा चाहिँ छैन। हो त्यो लगाउनु न भनेको लगाउनु, उहाँलाई पनि थाहै भएन रहेछ क्या, के पो भन्छ हौ त्यसलाई त, त्यो क्या सिँगान जस्तो ट्याप्याक ट्याप्याक तान्ने लामो लामो भात उतापट्टि पुर्याएको।
घिउकुमारी।
अँ हो, घिउकुमारी हो त्यो भन्नु नआएर उहाँले पनि बुझ्नु भएन होला।
त्यो होइन, दबाई थियो नि त यहाँ घरमा। धेरै काट्यो कि।
जस्तोले थोरै काटिँदैछ।
तल र माथि होला र।
ल म गइहालेँ। म चाहिँ गएको है गर्नु, अलिकति मात्रै सघाइदिएको। म चाहिँ सब्जी बनाउनु पर्यो। भाइले कोक पनि ल्याएको रहेछ, यो चाहिँ फ्रिजमा राख्नु पर्यो।
फेरि चाहिँ गाले त्यो खान फेरि चाहिँ भाले कुसेर त्यो म त्यो फेसबुक त्यो।
ए अँ न मासु के को मासु हो र छेमा?
कुखुराको।
प्याज पनि फोरिँदैछ, हल्दी लाउनु पर्यो। अब मासु पोख्यो। मैले चाहिँ मासु पनि पकाइसकेँ। अब मासु पकाइसकेपछि भेज पनि बनाउने भनेर निगुरो लिएको थियौँ, बनाउँदैछौँ। हाम्रो घरमा चाहिँ गेस्ट पनि आइसक्नुभयो, फुपाहरू तल हुनुहुन्छ, भेट्नु जानुपर्ने छ। बजारमा सङ्खुवासभाको निगुरो भनेर दिनुभएको, कति टाढादेखि आउँदो रहेछ। फुपा र भाइ पनि आइसक्नुभयो, खाना खाँदै हुनुहुन्छ।
अलि बलियो हुनुहुन्छ।
म चाहिँ भान्से हुँदैछु यहाँनिर।
खिच न।
मजाले खाँदै हुनुहुन्छ, तर कस्तो भयो खाना सब्जी नुनहरू ठिकै छ नि फुपा भाइ?
सब मिठो छ, सब मिठो छ।
हो ओके
साह्रै राम्रो छ।
ल ल
मेहनतको लागि धन्यवाद छ।
हस् हुन्छ फुपा। सुदेश भाइ आज देखेको छैन होइन? म चाहिँ पुरा गर्मीले यस्तो भइसक्यो, पसिनै पसिना।
हुन्छ।
उहाँ चाहिँ मेरो मामा घरको कान्छा बाजे, ऊ चाहिँ भाइ के को छेमाको छोरा नि, के
एक्लै मान्छे धेरै काम गर्नुपर्छ अरे भन्नु। पारा दुःख एकदम दुःख।
मेरो ए तिम्रो त भाइ हो
मेरो चाहिँ के हो?
तपाईँले मेहनत नै गर्नु होला होइन?
नि हौ।
होइन, के को छोरा पर्नु?
यही पनि राम्रो हो।
ए कसको छोरा भन्दा मेरो साइलो छोराको छोरा, मेरो नाति, मामाको छोरा भाइ।
ए मामाको छोरा भाइ। अच्छा,
हेर्नुहोस्।
त्यस्तो थियो र बाजेहरूसँग हामी छौँ त, फेसबुकतिर छौँ त साथी।
ऊ माथि मेरो दाजु, छेमा यता।
कहिले बुवाहरूले भेटेको थिइनँ?
थिएन, भेट भएको थिएन।
पहाडमा आउँदाखेरि बुवाले भेट होइन, तर काठमाडौँ नि।
हामी चाहिँ यहाँ गफ गर्दैछौँ। उता कहाँदेखि भन्नु भने फुपा रमाइलो झोडा होइन?
अँ।
फुपाहरूको घर चाहिँ रमाइलो झोडा। सबैजना गए, म एक्लै छु। अब म चाहिँ के भिडियो बनाउँदै बस्नु होला। ए हिँड्नु भयो। अब भाइ चाहिँ चोकसम्म जाने हो कि कलेज जाने, त्रिपल रोड जानु हुने घरदेखि।
नजर है।
बाई। अब म चाहिँ के गरेर बस्नु हो? ए सेलरोटी बनाउनु छ, पिठो मुछ्नु पर्ने अरे, काम गरिराख्दा भएको छ, म त फेरि बिर्सिँदै पो रहेछु। अब म चाहिँ सेलरोटी पकाउनलाई रेडी गरिराखेको छु। कस्तो हुँदो रहेछ ट्राई गर्नु पुरो। भयो भने बनाउँछु, भएन भने छेमाले भरे बनाउनुहुन्छ। छ राखिराखेको छु रेडी गरेर आगोमा पकाउने। फर्स्ट सेलरोटी ल। आयो हेरौँ अब कस्तो हुँदो रहेछ। आयो यो चाहिँ मेरो फर्स्ट सेलरोटी यस्तो भयो। अब कस्तो हुन्छ होला त? My God, यसलाई सेलरोटी कसले भन्छ? यो चाहिँ सेकेन्ड सेलरोटी। फर्स्ट यस्तो भयो, सेकेन्ड यस्तो। आयो सेलरोटी। अहिले आएर चाहिँ यस्तो भयो मेरो सेलरोटी। झिँगा चाहिँ कति चाहिँ आउँदो रहेछ हौ। अहिले आएर चाहिँ यस्तो भयो मेरो सेलरोटी। वाओ। यो चाहिँ फेरि के भयो भयो, कुनै चाहिँ बिग्रिन्छ, कुनै चाहिँ सप्रिन्छ। आजको सेलरोटी चाहिँ यस्तो भयो। पकाउँदा पकाउँदै हात पनि अलिकति पोलिहाल्यो अनि छेमा पस्नु भयो अब पोल्नलाई।